गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेक बझाङको हिले सिद्धबाबा ओझेलमा परेको छ। 2036 सालमा स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहले आशीर्वाद लिएको हिले सिद्धबाबामा बालगुरु कुलानन्द घिमिरेसँग हात हेराउँदा भनेअनुसार पुगेको किम्बदन्ती छ।
राजा वीरेन्द्रले प्रभु 36 वर्ष यहाँ बसेका प्रभुसँग कुलानन्द घिमिरेसँग उहाँले अब 2036 सालको जनमत सङ्ग्रहमा अब तपाईँको बहुदल र निर्दलले हैन कसले जित्छ भन्ने क्रममा उहाँले हात हेराउनु भयो उहाँ प्रभुजीलाई। अनि उहाँले भनिदिनु भयो अब तपाईँको के अरे जनताकोले त हाम्मे हाम्मे पार्नेछन् राजा हजुरलाई, तर तपाईँकै नै जित हुनेछ।
तत्कालीन समयमा स्वर्गीय राजा वीरेन्द्र हिँडेरै आशीर्वाद लिन हिले सिद्धबाबा पुग्नु भएको थियो। जैविक प्राकृतिक विविधताले भरिपूर्ण हिले सिद्धबाबा मन्दिर वरिपरि घना जंगलले घेरिएको बीचमा उपत्यका छ। हिले सिद्धबाबा पर्यटनको प्रचुर सम्भावना बोकेको स्थल हो।
जीव जन्तुको विविधताले भरिएको ठाउँ, यो पनि एउटा रमणीय। हामीले चाहिँ यसलाई विशेष गरेर हामीले सहरमा बस्ने पढ्ने बच्चाहरूलाई अथवा विदेशीहरूलाई पनि यसमा आकर्षण गर्न सक्छौँ। अर्को के हो भने यहाँको सम्भावना के हो भने यो जुन सिद्धि प्राप्त धार्मिक रूपमा, धार्मिक पर्यटनको रूपमा यसलाई हामीले डेभलप गर्न सक्छौँ।
हिले सिद्धबाबाको दर्शन गर्न जानेहरूका लागि सत्यवती गाउँपालिकाको सहयोगमा पैदल मार्ग निर्माण गरिएको छ। हिले सिद्धबाबाको दर्शन गरे मनोकांक्षा प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। मनोरम दृश्यावलोकन गर्ने प्राकृतिक सुन्दरतासँगै रमाउने, मनको चिन्ता भुलाउने र तपोभूमि थलोको रूपमा हिले सिद्धबाबालाई लिन सकिन्छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।